चाहिँ सामान्य हामीले एउटा चाहिँ टिप्पणी गरेका छौँ, यसलाई चाहिँ वाचन गर्ने अनुरोध चाहन्छु र यहाँहरूको जिज्ञासा, थप जिज्ञासा रहेको खण्डमा महोत्सवको चाहिँ विषयमा यहाँसँग चाहिँ प्रश्न पार्ने म कोसिस गर्नेछु भन्दै म यो चाहिँ प्रेस विज्ञप्ति यहाँसँग चाहिँ वाचन गर्न चाहन्छु। पसगाउँ सामूहिक होमस्टे, कोलासोतर गाउँपालिका वडा नम्बर 6 लमजुङ, 15औँ पसगाउँ महोत्सव 2081 फागुन 18 र 19 गते प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, हार्दिक अभिवादन। गण्डकी प्रदेश लमजुङ जिल्लाको उत्तर पश्चिममा अवस्थित समुद्री सतहबाट करिब 1650 मिटरको उचाइमा अवस्थित एक सुन्दर ग्रामीण पर्यटकीय गाउँ पसगाउँ कोलासोतर गाउँपालिका वडा नम्बर 6 मा पर्दछ। साबिकको पसगाउँ गाविस हाल परिवर्तित कोलासोतर गाउँपालिका वडा नम्बर 5 र 6 मा विभाजित भएको छ। ग्रामीण पर्यटनको प्रचुर सम्भावना भएको पसगाउँको प्रचार प्रसार गर्न, आर्थिक एवं सामाजिक स्तरले माथि उठाउन विक्रम सम्वत 2060 साल वैशाख 16 र 17 गते पहिलो पसगाउँ महोत्सव आयोजना गरी भव्यताका साथ सम्पन्न भएको थियो। पहिलो पसगाउँ महोत्सव 2060 आफैमा एक ऐतिहासिक र महत्त्वपूर्ण थियो। पसगाउँ महोत्सव अत्यन्तै सभ्य, भव्य र शानदार रूपमा सम्पन्न भएको थियो। पसगाउँ महोत्सव केही असहज परिस्थितिहरूमा बाहेक प्रत्येक वर्ष लगातार आयोजना हुँदै आइरहेको छ। गुरुङहरूको बाहुल्यता रहेको पसगाउँमा धेरै ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाहरू रहेका छन्। यी सम्पदाहरूले गर्दा नै आज पसगाउँ संसारमा चिर परिचित बनेको छ। पछिल्लो समयमा पोखरादेखि मनाङ जाने पदमार्ग रोयल गोर्खा ट्रेकको मुख्य प्रस्थान बिन्दु पनि।